भयो तपाईँलाई है?
धेरैलाई चाहिँ शब्दले पार गरेर भुतुकै बनाउँछन्। मलाई त व्यक्तिगत रूपमै झन्डै ज्यानलेवा हमला नै भयो होइन।
हजुरलाई माइन्ड गर्नुहुन्न भने के भएको छ त एक्ज्याक्टली त्यो टाइम चाहिँ?
त्यो बेलामा दुष्ट अपराधीहरूले बाटो ढोकेर मलाई 16 टाका त टाउकोमा लाग्ने गरी होइन, र जिउभरि 14वटा चोट थियो मेरो होइन।
हजुर, हो, हामीले भिडियो पनि हेरेको थियौँ त्यसको।
यो जुन खत छ त्यसैको उपहार हो, पछाडि पनि छ होइन।
अँ अँ त निर्घात कुटपिटै भएको त त्यति बेला।
निर्घात कुटपिट मात्रै होइन, ज्यान मार्ने उद्देश्यका साथ मेरो शरीरबाट 1.5 लिटर रगत बग्यो र भगवानको कृपाले सायद सजन श्रेष्ठजीको the last question मैले सामना गर्नुपर्ने रहेछ, त्यसको लागि म जिउँदो भएर तपाईँको बिचमा आएको छु।
हजुर
मैले गरिब दुखी रोगी असहायको लागि जो लाखौँ मैले सहयोग गरेको छु आफ्नो जग्गै बेचेर, आफ्नो खल्ती बित्याएर, भगवान्ले मलाई आगामी दिनमा पनि तैँले यो गरी राख्लास् भनेर जिउँदो छाडेको
हजुर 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 हजुर। त्यो जुन टाइममा हजुरमाथि आक्रमण भयो त्यसपछि उहाँले तपाईँलाई त्यत्तिकै छोडेर जानुभयो कि हजुर चाहिँ आफै त्यति बेला नि होसमै हुनुहुन्थ्यो?
हो। होइन, यस्तो हो, म माथि जसरी साङ्घातिक आक्रमण भयो, आक्रमण भइसकेपछि म तपाईँलाई घटनाक्रम बताइदिन्छु होइन।
हजुर, प्लिज दाइ।
त्यहाँ हामीले अघिल्लो दिन चाहिँ काठमाडौँको यो सुकुम्बासी बस्तीमा त्यहाँ बाढी पीडितलाई सहयोग गरेका थियौँ। स्पेसली मैले 1 लाख रुपियाँ जति सहयोग गरेका थिएँ होइन त्यतिखेर। अनि एकजना समाजसेवी व्यक्तित्वसँग मेरो फोनमा कुरा भइरहेको थियो, थप सहयोग कति गर्ने के गर्ने भनेर। मैले फोन राखेँ। सुरुमा त मलाई कस्तो भयो भने कुनै पर्खालमा गएर मेरो टाउको ठोक्किएछ भन्ने लाग्यो क्या। त्यो फिल्ममा कहिले काहीँ देखाउँछ नि, त्यो अमिर खानलाई गजनीमा पार गर्दा त्यो के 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 अर्कै लोकमा पुगे जस्तो सन्न भए जस्तो हुन्छ नि, रियलमै त्यस्तो हुँदो रहेछ, रियलमै।
एक्कासी के आयो भने जस्तो तपाईँले त्यो थम्याउनै सक्नुभयो एकछिन त के भयो भनेर।
होइन, सुरुमा त मलाई त यस्तो भयो कि कन्फ्युजन भयो, मेरो टाउको गएर कुनै पर्खालमा ठोक्कियो भन्ने लाग्यो मलाई सुरुमा।
सुरुको टाइममा चाहिँ।
पछि एउटा कालो कुनै राक्षसी आकृति घुमिरह जस्तो मैले देखेँ, त्यसले त ननस्टप हानिरहेको रहेछ। अब मेरो कन्सियस माइन्डले काम गर्न थाल्यो कि मलाई सिद्धाउनको लागि कुनै भयानक किसिमको शैतान मेरो सामु छ र उसले ननस्टप मलाई हानिरहेछ भन्ने बित्तिकै मलाई के लाग्यो भने मैले टाउको जोगाउनुपर्छ। फेरि मेरो कुण्डलीमा केतु छ, केतु टाउकोमै लग्नमा केतु भएको मान्छेको टाउकोमा बढी चोटपटक लाग्छ, यो मलाई सानैदेखि थाहा छ। पहिल्यै पनि एकचोटि मेरो टाउकोमा चोट लागेकै हो होइन। त्यसपछि मैले यसो गरेर टाउको अनि खुट्टा पनि यसो गरेर, अब यहाँ एक्टिङ गरेर देखाउन मिल्दैन होइन, त्यसरी मैले आफ्नो टाउको धन्न जोगाएँ।
हजुर।
जोगाउँदा जोगाउँदै पनि पछाडि पनि फुट्यो, अगाडि पनि फुट्यो। अरू पार गर्दा गर्दै गाउँलेहरू आए त्यहाँ छिमेकीहरू, र उनीहरू आउन साथ त्यो भाग्यो। उसको उद्देश्य भनेको मलाई मार्ने नै थियो। र त्यसपछि मलाई थाहा छ, म अलिकति स्पिरिचुअलिजममा विश्वास गर्छु। मेरो कुण्डलीमा आयु लामो छ, यो कुरा मलाई थाहा छ। मैले अष्टम भावको आयु आफैले पनि हेर्छु, तपाईँको पनि कुण्डली म हेरिदिन सक्छु अफ इयरमा होइन।
हुन्छ दाइ, त्यो पक्कै।
एनिवे, मेरो यो अतिरिक्त कुरा मैले तपाईँलाई सुनाएको।
हजुर हजुर हजुर।
अनि मेरो मनमा एउटै कुरा लाग्यो कि अब म लगभग राजयोगको मान्छे, भविष्यमा राज्य सम्हाल्नुपर्ने मान्छे, मैले फ्याक्ट तपाईँलाई भन्दैछु, म यो चोटले त मर्दिनँ भन्ने लाग्यो।
हो, ओके।
अब भन्ने त लाग्यो तर उठ्न सक्दिनँ। ल हेर्नुहोस् है, डङरङ्गै शरीरमा तागत छैन, आँखा एकदम घुमिरहेछ, धमिलो आकृति जस्तो देखिन्छ होइन।
बिचरा। सहयोगको लागि कोही पनि आउनु भन्दा वरिपरिको?
मैले के के भनी अब त्यो अर्ध बेहोस जस्तो भएँ। र मलाई एउटै त्रास के थियो भने म अनकन्सियस हुन्छु कि बेहोस हुन्छु कि भन्ने भयो। अनि तर धेरै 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 त्यो मेरो त्यो कपडा अहिले पनि घरमा छ होइन।
किन रगत धेरै बगिसकेको थियो होइन फेरि?
अनि धेरै बगिसकेपछि वरिपरिका छिमेकी साथीहरू आउनुभयो, दाजुभाइ दिदीबहिनी आमा बुवाहरू। अनि त्यसपछि तत्काल मलाई गाडीमा रेस्क्यु गरेर उहाँहरूले लानुभयो र म मेडिकल कलेज नजिक हुनाले बाँचेको। यो धेरै ठुलो महत्त्व रहेछ, किनभने डक्टरको भनाइअनुसार 1 मिनट अरू ब्लिडिङ भइदिए भए म अनकन्सियस हुन्थेँ। त्यसपछि म बेहोस भएपछि मेरो अवस्था के हुन्थ्यो भन्न सकिँदैन थियो।
यो घटनाको अनुसन्धान भयो दाइ, को रहेछ के हो, पक्राउ परिसक्यो उनीहरू?
भयो भयो भयो। अपराधीहरू अहिले आफ्नो अपराधको सजाय भोग्न पूर्वपक्षको लागि थुनिएका छन्।